सब्सक्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा समसामयिक ज्ञान कन्टेम्पोरेरी नलेजको भिडियो सिरिज ल्याउने क्रममा भिडियो पाँचौँ भिडियो लिएर आएको छु। सुरु गरौँ एक नम्बरबाट। एक नम्बरमा 750 मेगावाट क्षमता भएको पश्चिम सेती जलविद्युत आयोजना निर्माण गर्ने नेपाल विद्युत प्राधिकरण र चीनको China Three Gorges International Corporation बीच कहिले सम्झौता भयो? 2074 कार्तिक 30मा। 750 मेगावाट क्षमता भएको पश्चिम सेती जलविद्युत आयोजना निर्माण गर्ने नेपाल विद्युत प्राधिकरण र गर्नको लागि चीनको China Three Gorges International Corporation बीच 2074 कार्तिक 30मा सम्झौता भएको छ। दुई नम्बरमा नेपालको फुटबलर अनिल गुरुङले अन्तर्राष्ट्रिय फुटबलबाट कहिले सन्यास लिए? 2074 साल कार्तिक 28 गते सन्यास लिएका छन् नेपालको फुटबलर अनिल गुरुङले अन्तर्राष्ट्रिय फुटबलबाट। तीन नम्बरमा मोस्ट वेलकमिङ सिटिज इन्डेक्स 2017 अनुसार काठमाडौँ कतिौँ स्थानमा पर्दछ? 23औँ स्थानमा। पहिलो स्थानमा सिङ्गापुर पर्दछ। मोस्ट वेलकमिङ सिटिज इन्डेक्स 2017 अनुसार काठमाडौँ 23औँ स्थानमा र पहिलो स्थानमा रहेको सिटी भनेको सिङ्गापुर हो। चार नम्बरमा भारतको चर्चित महिला पत्रकार गौरी लङ्केशको हत्या कहिले भयो? 2017 सेप्टेम्बर 6मा। भारतको चर्चित महिला पत्रकार गौरी लङ्केशको 2017 सेप्टेम्बर 6मा हत्या भएको हो। पाँच नम्बरमा दिगो विकास लक्ष्य सम्बन्धी प्रतिवेदनले नेपाललाई कहिलेसम्ममा जोखिममुक्त र सुरक्षामुक्त मानव विकास भएको मुलुक बनाउने लक्ष्य लिएको छ? सन् 2030 सम्ममा नेपाललाई जोखिममुक्त र सुरक्षामुक्त मानव विकास भएको मुलुक बनाउने लक्ष्य रहेको छ दिगो विकास लक्ष्य सम्बन्धी प्रतिवेदन अनुसार। र 6 नम्बरमा रहेको छ विश्वको पहिलो रोबोट अधिकृतको नाम के हो? रोबोकोप। विश्वको पहिलो रोबोट अधिकृतको नाम रोबोकोप हो। प्रहरी रोबोट, विश्वको पहिलो प्रहरी रोबोट अधिकृत हो यो रोबोकोप। 7 नम्बरमा भारतले goods and services tax GST कहिलेदेखि लागू गर्यो? सन् 2017 जुलाई 1 देखि भारतले goods and services tax GST लागू गरेको हो। 8 नम्बरमा धुर्मु सुन्तली फाउन्डेसनद्वारा मिनी नेपाल योजना कहिले सार्वजनिक गरियो? 2074 जेठ 22 गते। 9 नम्बरमा विश्वमा नेपालको कतिवटा एम्बेसीहरू रहेका छन्? विश्वमा नेपालको 29वटा एम्बेसीहरू रहेका छन्। 10 नम्बरमा ट्रे प्रविधि केसँग सम्बन्धित छ? कृषिसँग। ट्रे प्रविधि कृषिसँग सम्बन्धित छ। 11 नम्बरमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई भारतद्वारा गार्ड अफ अनर कहिले प्रदान गरियो? 2074 वैशाख 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई भारतद्वारा गार्ड अफ अनर प्रदान गरियो 2074 वैशाख 5मा। 12 नम्बरमा चर्चित 33 किलो सुनको अवैध कारोबारमा संलग्न कसलाई तस्करहरूले हत्या गरेका थिए? सनम शाक्यलाई। 33 किलो सुनको अवैध कारोबारमा संलग्न सनम शाक्यलाई तस्करहरूले हत्या गरेका थिए। 13 नम्बरमा विश्व सम्पदा दिवस 2017 को विषय के हो? Cultural heritage and sustainable tourism. विश्व सम्पदा दिवस 2017 को विषय भनेको cultural heritage and sustainable tourism हो। 14 नम्बरमा 14औं योजनामा इन्टरनेट सेवामा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत पुग्ने लक्ष्य रहेको छ? 65%। 14औं योजनामा इन्टरनेट सेवामा पहुँच प्राप्त जनसङ्ख्या 65% पुग्ने लक्ष्य रहेको छ। 15 नम्बरमा यस भिडियोको अन्तिम प्रश्न रहेको छ। 15 नम्बरको प्रश्न, नेपालको संविधान अनुसार खाद्य सम्बन्धी हक कुन धारामा व्यवस्था गरिएको छ? धारा 36मा गरिएको छ। नेपालको संविधानको धारा 36मा खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ। आजको यस भिडियोमा रहेको 15वटा प्रश्नहरू सकिएका छन्। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र साथीहरूमा सेयर गर्नुहोला। केही मिस्टेक देख्नुभयो भने कमेन्ट गर्नुहोला र आगामी दिनमा आउने भिडियो रेगुलर रूपमा आइरहने भिडियो नछुटाइ हेर्न चाहनुहुन्छ भने हाम्रो लाेक सेवा सपोर्ट च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राख्नुहोस् र हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन आउँछ र नछुटाइकन हेर्न सक्नुहुनेछ। यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।